Press the bell icon on the YouTube app and never miss another update.
Hey YouTubies and YouTubies, welcome to my channel.
नमस्कार आदरणीय दर्शकहरू, कार्यक्रम धमलाको हमलाको यो श्रृङ्खलामा आज म उपस्थित भइसकेको छु ऋषि धमला।
आजको हाम्रो शिकार यही हो। यसलाई हामी बिरालोले मुसा खेलाए जसरी खेलाउनेछौँ, बाघले चिथोरे जसरी चिथोर्नेछौँ, किनकि यो तुच्छ प्राणीलाई गर्ने नै यस्तै हो। अब यसले चाहिँ के गर्छ भन्दाखेरि इन्टरभ्यू लिन्छ कसैको, तर इन्टरभ्यू दिनेलाई बोल्ने मौका दिँदैन।
कालै तपाईँलाई छ नि भारतीय चलचित्र क्षेत्रमा अभाव भयो होइन?
मेरो कुरा कम्प्लिटै गर्न दिनु।
संविधान सम्मत किन अगाडि बढ्न सक्नुहुन्न मिन विश्वकर्माजी?
होइन, म ऋषिजी, म यसलाई एक दुई तिन भन्दैछु ऋषिजी, सुन्नुहोस् है।
एक्सक्युज मी, तपाईँ मेरो कुरा त, are you kidding with me?
केपी शर्मा ओली त 14.5 वर्ष Jail बस्नुभयो रे।
कारण एकछिन ऋषिजी, होइन, म एउटा कुरा क्लियर गर्छु, होइन, मलाई टुङ्ग्याउन दिनुहोस्।
सरकार गठनको विलम्ब तपाईँहरूले गरिरहनु भएको छ। एकछिन।
यस्तो हुँदा इन्टरभ्यू दिनेवालाको मनमा के झोक चलिरहेको हुन्छ थाहा छ?
सुन साले भाते भुँडे, तेरो यत्रो पेट बड्याङ्ग परेर आन्द्रा झिकेर तान्दै तान्दै लगेर बागमतीमा बगाइदिन्छु। टाउको टुँडिखेलमा क्रिकेट खेल्छु, बुझिस्? हो, बुझिस् भने ठिक छ, नत्र एक झापड खान्छस्।
यसलाई हेर्दा जति लन्ठु देखिन्छ नि, जति घटिया देखिन्छ नि, यो त्यति घटिया छैन, त्यति लन्ठु छैन। यो त्योभन्दा बेसी छ, त्योभन्दा ज्यादा लन्ठु छ, त्योभन्दा ज्यादा घटिया छ। लन्ठु सोच, लन्ठु ज्ञान, लन्ठु प्रश्न। यति भएपछि मान्छे लठुवाको कुन लेभल पुग्ला, घटियाको कुन लेभल पुग्ला?
तर एउटी युवतीले छोटो समयमा नेपालको नाम विश्वमा चिनाउनको लागि निकै लामो प्रयत्न गर्नुभयो र सफलता पनि प्राप्त गर्नुभएको छ।
सुन्यौ के भन्यो? छोटो समयमा लामो प्रयत्न, लामो नै होइन, निकै लामो। ओहो लठुवा, समयभन्दा ज्यादा, समयभन्दा बढी केही पनि हुँदैन। समय नै छोटो छ त प्रयत्न कसरी लामो भयो? छोटो समयमा कडा मेहनत भन बरु।
एउटा जबरजस्त भारतीय चलचित्र क्षेत्रमा स्थापित हुनको लागि एउटा सङ्घर्ष गरिरहेको एउटा युवती, 14 वर्षको युवती,
14 वर्षको युवती। अब मलाई भन, 14 वर्षको युवती हुन्छ कि किशोरी हुन्छ? कति उमेर समूहकोलाई बालिका, कति उमेर समूहकोलाई किशोरी, कति उमेरदेखि युवती, आइमाई, सुड्डी, बुढी, बजै भनिन्छ भनेर यदि तिमीहरूलाई पनि थाहा छैन भने तिमीहरूको पनि गिदी, तिमीहरूको पनि दिमाग, तिमीहरूको पनि ज्ञान लन्ठु दासको जङ्गलभित्र घाँस चर्न गएको रहेछ भनेर बुझे हुन्छ। यी त भए लठुवाको लन्ठु ज्ञान, लन्ठु विवेक। अब यो लठुवाको लन्ठु सोच, लन्ठु प्रश्न हेरौँ, घटिया प्रश्न हेरौँ।
संविधान सभा अगाडि गएर तपाईँ बसेर टुपिसमा उभिन सक्नुहुन्छ?
सक्दिनँ।
के प्रश्न हो यो? संविधान सभा कुनै फेसन सो या फोटो स्टुडियो हो कि स्विमिङ पुल हो कि पोर्न मुभी, ब्लू फिल्म, निलो चलचित्र सुटिङ हुने ठाउँ हो बिकिनी लाउनलाई? बिकिनी नै होइन, अझ टु पिस रे टु पिस।
तपाईँ नाम कमाएको भर्खरकी होइन, एकदम ब्युटी ट्यालेन्ट युवतीलाई चाहने धेरै हुन्छ नि। भविष्यमा तपाईँको ड्रिम के हो? प्रेमै हो? सपना?
ए लठुवा, ड्रिम सपना सबैको हुन्छ, तर लभ गर्ने, प्रेम गर्ने कसैको सपना हुँदैन। प्रेम गर्ने रहर हुन्छ, प्रेम गर्ने चाहना हुन्छ। अझ लभ चाहना र रहरले मात्र हुँदैन, यो एउटा अनुभूति हो, यो एउटा महसुस हो, कसैको सपना होइन। ल, लभ कसैको पनि सपना होइन। त अब तिमीहरूलाई अन्दाज भइसक्यो, यो पेङ्गुइन जस्तो नमुना, पेङ्गुइन पनि होइन, यो सुँगुरको शरीरमा लाटकोसेरोको टाउको र लाटकोसेरोको अनुहारमा बकुल्लाको चुच्चो जस्तो नाक भएको अजीब प्राणीसँग कस्तो व्यवहार गर्ने भनेर आऊ म देखाउँछु कस्तो व्यवहार गर्ने।
अनि अहिले रिसेन्ट हेरेको मुभी कुन हो?
मैले नेपाली चलचित्र लामो समय हेर्न पाएको छैन।
ओके, अब म के भन्दै थिएँ भने, अनि तपाईँहरू जस्ताले नेपाली चलचित्र क्षेत्रको विश्लेषण गर्न सुहाउँछ?
किनभने परिवारलाई बिर्सेर विदेशमा जाने पनि धेरै छन् हाम्रो देशमा।
तर विदेशमा जाने किन? परिवारको लागि।
कोइराला बन्न कति गाह्रो छ, गिरिजा प्रसाद कोइराला बन्न कति।
आदरणीय दर्शक, स्वागत छ धमलाको हमलामा। मैले राजनीतिका, चलचित्रका साथै समाजका विभिन्न तह र तबका टपकाएर टिक्नुभएका व्यक्तित्वहरूसँग अन्तरङ्ग दङ्ग पर्ने अन्तर्वार्ता पेलेको छु। यसै क्रममा मेरो चाकबाट पेलेर मेरो इज्जतको बलात्कार गर्ने एउटा बलात्कारी युट्युबरसँग मैले आज अन्तरङ्ग कुराकानी गर्नेछु। म हुँ खिसी धमला र मेरो साथमा हुनुहुन्छ आज सुदीप टी राई। सुदीप टी, जनता जान्न चाहन्छन्। चुप, जनता जान्न चाहन्छन्, जनता जान्न चाहन्छन्, घन्टा जान्न चाहन्छन्। तपाईँले त्यो जुन प्रश्न, जुन घटिया किसिमको प्रश्नको पछाडि जनता जान्न चाहन्छन् भन्ने टाँस्नुहुन्छ नि, त्यो जनताले घन्टा नि जान्न चाहँदैनन्, बुझ्नुभयो? कसैले जान्न चाहँदैनन्। त्यसो भए सुदीप्ति बताउनुहोस्। हे दिमाग नतताउनुहोस्, बताउनुहोस् बताउनुहोस् भनेर नि कसैको दिमाग नतताउनुहोस्। तारारारा। लाइक अनि कमेन्ट पनि गर, हुन त डिसलाइकको बटन पनि छ, जे गर्छौ मोज गर। भेटौँला अर्को भिडियोमा, बाई बाई।